ल टिमुर बेच्न आयो कि सुत्न? ए भगवान्, ल देख्नुभयो टिमुरको चाहिँ भाँडो अगाडि बसेर पुरै चाहिँ पुनपुरा हात लगाएर चाहिँ निदाएर बस्यो। यस्तो पाराले अनि टिमुर बेच्छ।
खै त नि लग्या
ए भगवान्, ल देख्नुभयो सुतेर बस्यो।
टिमुर लैजाउँ दाइ, लान्न।
गर्मीमा जस्तो खाएर मर्ने हो र,
यो खाएर मर्छ भनेदेखि हामीले किन बेच्थ्यो? यो त झन् दबाई हुन्छ, खानु जान्नु पर्यो नि यसलाई। खाने होइन क्यारे,
बा के भन्नुभयो बा?
टिमुर होइन र,
हो त नि,
अनि के भन्नुभयो अरे भाइ?
खाएर मर्ने हो र।
मर्छ बा यो खायो भने?
अब पुसमागा खाने चिज हो यो।
अँ
लगेर राख्ने नि। ल त एक गिलास लैजानु त, म त बोन नभएर म त निन्द्रा झुलेर बसिरह।
मर्छ बा यो खायो भने? मर्दैन होला।
भात खानुभयो दाइ?
व्यापार नभएर बिचरा झुलेर बसेको एक गिलास लैदिनु बा। जम्मा 100 रुपियाँ बा।
यति थलिदिन्छु।
बाबु त्यही 100 रुपियाँमा पनि त्यतिकै आउँदैन।
बा अनि सुन्नु न,
हिसाब किताबले काम गर्ने हो। आफूलाई चल्ने हिसाब गर्नुपर्छ। बाटै छैन, बाटो खोजेर कहाँ जाने? बाटो त बनाउनु पर्यो नि।
अनि तातो चेप्नु भयो?
टिमुर टिमुर
त्यो त जसले पनि
होइन नखा भए यता काले भाइकोमा खाएर जाऊँ।
चटनी आफ्ना पेट खराब
खाने बा?
हामीले खाएर आएको माथि।
यता गरम पानीमा डालेर मिसाएर
ए हे, त टिमुर पनि नलाने, खाना पनि नखाने बा।
अच्छा भएगा।
ओहो बिचारी यो दिदीको लैदियो भए कति खुसी हुनुहुन्थ्यो यो दिदी। यहाँ झोक्राएर बस्यो आम्मै।
यो बाजे पनि रहेछ मान्छे। टिमुर खायो भने मर्छ भन्छ पो, बिख होइन नि मैले बेचेर आएँ त अमृत हो झन् अमृत।
हजुर कहाँबाट आउनुभयो?
म हाम्रै दमौलीबाट आएको तनु
ए अनि तातो खाएर जाऊँ न त नि यता।
सातु
खाना
भर्खर भात खाएर आएको भनिरहेको छु।
मैले खाना खाएर जाऊँ भने तपाईँ भात खाएर आउनुभएछ।
खाना भन्नु र दाइ भन्नु र भाइ भन्नु एउटै साथमा हुन्छ होइन। अर्को कुटुम्ब भने ऊ कहाँ हो हजुर घर भनिन्छ त्यसलाई।
बाले एकदम रमाइलो कुरा गर्नुभयो।
मनकामना माईले त्यत्तिकै हँसाएर छोडिदिनु भयो सबै संसारलाई। देशमा नभएर विदेशबाट पनि मान्छे आएको छ।
हजुर हजुर,
अनि यदि शक्तिशाली मनकामना माई है मान्नुपर्छ।
के भनेर बाबुले तातो खाएर जाऊँ भने सातो?
खाए
अहिले त बिक्री भए भएछ, मक्ख भएको दिदी।
बाबा होइन, त्यो बाजेले मलाई हँसाउनु हँसायो आज।
ए ऊ दिदीहरूले टन्नै किनिदिनु भयो त्यो टिमुर। के ऊ त्यो एक झोलै किनिदिनु भयो के अरे दिदी यो नस?
न स्याउ
ए हाम्रो दिदीले त बडो मिठो खाइरहनु भयो।
स्याउपत्ती हो।
ए मक्ख भयो, ए व्यापार भयो भनेर। अहिले त ऊ अर्को आमा चाहिँ फेरि उहाँ यहाँ गमक्क परेर बसेर तल टन्नै व्यापार गरेर आयो। यो जम्मा 100 रुपियाँ मेरो दिदी। हजुर हजुर, अनि लैजानु, दाइले लानुभयो, तपाईँ पनि लैजानु न।
भोलिदेखि आउँछ ल रे।
ल ल ल ल, हस् हस्
होइन एउटै त, 1 2 3 4 5 जना छ र।
हस् हस्, ल राम्रोसँग जानु है। बाई बाई, हस् हस्।
तिम्रो।